असोजको दोस्रो सातादेखि दशैंको अग्रिम टिकट बुकिङ खुलाउन प्रस्ताव। लिग 2 नेपालले आज ओमानसँग खेल्दै। एमालेको नाराबाजी आवेग हो, बिस्तारै कम हुन्छ भन्दै माधव नेपालको भनाई। रुपन्देहीको मोतीपुर औद्योगिक करिडोर क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा। अमेरिकामाथि नेपालको शानदार जित। फेवातालको 1610 रोपनी जग्गा व्यक्तिको नाममा। एमाले सहमतिमा नआए पनि बजेट पास हुन्छ भन्दै शेरबहादुर देउवाको भनाई। शेरबहादुर देउवामाथि रामचन्द्र पौडेल समूहको आरोप, पार्टी अधिवेशनमा सत्ताको दुरुपयोग भयो। मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य भीम दशैं अघि पदमुक्त। माधव नेपाल सहित 14 जना सांसदहरूलाई पदमुक्त नगरेसम्ममा एमाले संसद चल्न नदिने। कुलमान र परीक्षा सम्बन्धी ठूलो खबर। एनआरएनएमा राजनीतिक हस्तक्षेप भयो भन्दै कुमार पन्तको भनाई। प्रमुख प्रतिपक्षीलाई पेलेर भए पनि बजेट पास गर्ने तयारी। कानुन व्यवसायीहरूले दिए कानुन मन्त्रीलाई बजेटको 3 विकल्प। नेपालका जघन्य अपराधी पहिचान बदलेर भारतीय नागरिक। दशैंअघि विद्यालय खोल्न सञ्चालकको जोड। अभिभावक भन्छन् 20 दिनलाई किन खोल्नु पर्यो। आजको मौसम जानकारी। देशका अधिकांश स्थानमा पानी पर्ने सम्भावना। हनुमान ढोका सङ्ग्रहालय सर्वसाधारणका लागि खुला। बैठकअघि एमालेसँग वार्ता गर्दै सभामुख कुरा नमिले अवरोधबीच संसद चलाउने। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन नेउपाने सदाको चाहिँ तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, यातायात व्यवस्था विभागले असोजको दोस्रो सातादेखि सार्वजनिक सवारीमा दशैंको अग्रिम टिकट बुकिङ खुलाउन प्रस्ताव गरेको छ। यातायात व्यवसायीहरूसँग पहिलो चरणमा छलफल गर्दै विभागले असोज 8-9 गतेदेखि अग्रिम टिकट बुकिङ खुला गर्न प्रस्ताव गरेको हो। विभागका महानिर्देशक नवराज घिमिरेका अनुसार दशैंमा उपत्यका छाड्नेका यात्रुका लागि अग्रिम टिकट बिक्री गर्ने व्यवस्था गर्न व्यवसायलाई आग्रह गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि यसबारेमा छलफल भएको छ। उनले भनेका छन्, दशैंमा सुरक्षित तवरले यात्रुलाई घरसम्म पुर्याउन फेरि छलफल गरेर बुकिङ सुरु हुने मिति टुङ्गाउँछ भन्दै बताएको छ। कोरोनाको महामारी सुरु हुन अघि दशैंमा करिब 20 देखि 25 लाख यात्रुले उपत्यका छाड्ने गरेका थिए भने गत वर्ष भने सो संख्या आधा घटेको थियो। अहिले संक्रमणको लहर कम भएकाले यो वर्ष दशैंमा घर जानेको संख्या गत वर्षभन्दा धेरै हुने अनुमान रहेको थियो। गत वर्ष सरकारले अग्रिम टिकट बुकिङ नखुलाउँदा बाहिरिने यात्रुले अनेकन सकस भोग्नु परेको थियो भने दशैंमा सार्वजनिक सवारीमा हुने भिडभाडको मौका छोपी भाडा लिएर बढी ठगी हुने गर्छ। त्यसलाई रोक्न र सहजसँग घर जाने वातावरण बनाउन अग्रिम टिकट बुकिङ खुलाउने गरिएको समेत बताइएको छ भने यो वर्ष वैज्ञानिक भाडादर समायोजन भएकाले बुकिङका लागि व्यवसायले कुनै पनि शर्त नदर्श्याउने अपेक्षा समेत सरकारको रहेको छ। विशेष गरी असोजको दोस्रो सातादेखि दशैंको अग्रिम टिकट बुकिङ खुलाउन प्रस्ताव गरिएको छ। दर्शकबन्धु, आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा नेपालले आज घरेलु टोली ओमानसँग प्रतिस्पर्धा गर्दैछ। सिरिजको पहिलो खेलमै अमेरिकाले 25 विकेटले पराजित गरेको नेपाल सोही लयलाई कायम राख्दै लगातार जितको अपेक्षासहित मैदानमा उत्रनेछ भने नेपाल र ओमान बीचको खेलमा मस्कट स्थित अल अमृत क्रिकेट मैदानमा नेपाली समय अनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ भन्दै बताइएको छ। नेपालले लगातार दोस्रो दिन खेल खेल्दैछ। सोमबार अमेरिकासँग 19 ओभर खेलेको नेपालले आराम पाएको छैन भने ओमान भने पहिलो खेल खेल्दैछ। पछिल्लो समय ओमान क्रिकेटमा बलियो बन्दै आएको छ। त्यसैले लयमा रहेको नेपाल र घरेलु टोली ओमान बीचको खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। ओमान लिग 2 को अङ्क तालिकामा शीर्ष स्थानमा रहेको छ। अहिलेसम्म 10 खेल खेलेको ओमानले 8 जितबाट 16 अङ्क जोडेको छ भने सन् 2020 फेब्रुअरीमा नेपालमै भएको लिग 2 को दुवै खेलमा नेपाल ओमानसँग पराजित भएको थियो। त्यो मैदानमा ओमानले नेपाललाई पहिलो खेलमा 18 रनले र दोस्रो खेलमा 8 विकेटले पराजित गरेको थियो। विशेष गरी लिग 2 मा नेपालले आज ओमानसँग खेल्ने भएको छ। दर्शकबन्धु, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रमुख प्रतिपक्षी नेकपा एमालेको संसदमा जारी नाराबाजी माननीय आवेग भएको र त्यो बिस्तारै कम हुँदै जाने बताएका छन्। संसदमा एमालेको नाराबाजी मानवीय आवेग हो, त्यो मानवीय आवेग बिस्तारै कम हुँदै जान्छ, अध्यक्ष नेपालले सोमबार सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा भनेका थिए। तथापि असहमतिका बीच सहमति खोजेर अघि बढ्नुको विकल्प नरहेको भन्दै उनले सभामुखलाई संवाद जारी राख्न समेत सुझाव दिएका थिए। अध्यक्ष नेपालले एमालेलाई प्रतिनिधि सभाप्रति पूर्वाग्रह नराख्न र लोकतान्त्रिक संस्कार प्रदर्शन नगर्न पनि अनुरोध गरेका थिए भने संविधानको धारा 76 को 5 अन्तर्गतको अदालतको फैसला अनुसार पनि दल त्याग आकर्षित नहुने भन्दै विधि पुर्याएर नेकपा एकीकृत समाजवादी दर्ता भएको अवस्थामा अदालत र निर्वाचन आयोगको विरोध गर्नुको कुनै पनि अर्थ नभएको अध्यक्ष नेपालको भनाइरहेको थियो। एमाले लगातार संसदमा नाराबाजी गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले सोमबार संसदमा भएका दलका शीर्ष नेताहरूको बैठक बोलाएका थिए भने तर एमालेका नेताहरू भने उपस्थित नभएको समेत बताइएको थियो। विशेष गरी एमालेको नाराबाजी आवेग हो, बिस्तारै कम हुँदै जान्छ भन्दै माधव नेपालले भनेका छन्।
दर्शकबन्धु, पोखराको फेवातालको 1060 रोपनी भन्दा बढी जग्गा व्यक्तिको नाममा गराएको पाइएको छ। सोमबार सरकारलाई बुझाएको फेवातालको चारकिला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समितिले अन्तिम प्रतिवेदन अनुसार 2500 रोपनी भन्दा बढी जग्गा फेवातालको नाममा ल्याउनु पर्ने देखिएको समेत बताएको छ। समितिका अनुसार विभिन्न समयमा फेवातालको जग्गा व्यक्तिको नाममा गरिएको देखिएको छ भने राजाको हुकुम प्रमाङ्गी अदालतको फैसला मालपोतबाट छुट दर्ता गराएर पनि व्यक्तिले फेवातालको जग्गा आफ्नो नाममा बनाएको समितिको प्रतिवेदनले उल्लेख गरेको छ। फेवातालको जग्गा सरकारका विभिन्न निकायका नाममा पनि गएको र त्यो जग्गा पनि फेवातालमै काम गर्ने समितिले सिफारिस गरेको समेत बताइएको छ। फिल्ड बुकमा फेवातालको 116 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता गरिएको देखिएको छ भने मालपोतबाट छुट दर्ता सुविधा लिएर 477 रोपनी थप जग्गा पनि व्यक्तिको नाममा गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। अदालतको फैसलाका आधारमा पनि फेवातालको 83 रोपनी जग्गा व्यक्तिको नाममा गएको छ। यसैगरी तत्कालीन राजाको हुकुम प्रमाङ्गीबाट पनि 1 रोपनी भन्दा धेरै जग्गाको व्यक्तिको नाममा गएको समेत पाइएको छ। फेवातालभित्र पर्ने 133 रोपनी जग्गा व्यक्तिले भोगचलन गरिरहेको र उनीहरूको नाममा दर्ताको प्रक्रियामा रहेको पाइएको संयोजक पौडेलले बताएका छन् भने यसरी हेर्दा फेवातालको कुल 1610 रोपनी भन्दा बढी जग्गा व्यक्तिको नाममा दर्ता भएको पाइएको छ। यस्तै सरकारको नाममा रहेको 907 रोपनी जग्गा पनि फेवातालको नाममा कायम गर्नुपर्ने समितिले बताएको छ। यसमध्ये 503 रोपनी जग्गा हर्पन खोलाको नाममा मात्र कायम गरिएको समेत पाइएको छ। विशेष गरी फेवातालको 1610 रोपनी जग्गा व्यक्तिको नाममा भएको पाइएको छ। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी नेकपा एमाले सहमतिमा नआए पनि बजेट प्रतिस्थापन विधेयक पारित हुने बताएका छन्। सोमबार सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पारित गर्न द्वन्द्वको विकल्पमा जानुपर्ने हुन सक्ने समेत बताएका छन्। सहमतिमा नआएको अवस्थामा बजेट पास गर्न द्वन्द्वको विकल्पमा जानुपर्ने हुन्छ। त्यसकारण वार्ता, छलफल र सहमतिका लागि गठबन्धन तयार छ। उहाँहरू एमाले सहमति र संवादमा आउन जरुरी छ भन्दै शेरबहादुर देउवाले भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले सरकारलाई परेको समस्या प्रमुख प्रतिपक्षलाई पनि भविष्यमा आउन सक्ने उल्लेख गर्दै एमाले सोच्नुपर्ने बताएका छन् भने सरकारलाई भदौ 30 गतेभित्रमा बजेट प्रतिस्थापन विधेयक पारित गर्नुपर्ने बाध्यता रहेको छ। बैठकमा कांग्रेस नेता समेत रहेका कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभा सञ्चालन गर्न सहमतिको प्रयास जारी राखेको समेत बताउनु भएको छ। कार्कीले सदनबाट बजेट पास गर्नुपर्ने नियम निलम्बन गरी अघि बढ्न प्रमुख प्रतिपक्षीको सहमति चाहिने र उत्पन्न गतिरोध हल गर्न आफूले अनौपचारिक र औपचारिक पहल गरेको समेत उल्लेख गरेका छन्। विशेष गरी एमाले सहमतिमा नआए पनि बजेट पास हुन्छ भन्दै शेरबहादुर देउवाले भनेका छन्। सरकारले प्रमुख विपक्षी नेकपा एमालेको नाराबाजीकै बीच बजेट अध्यादेशको प्रतिस्थापन विधेयक पास गर्ने तयारी गरेको छ भने संसदको मंगलबार बोलाएको बैठकमा सम्भावित कार्यसूचीले पनि त्यही संकेत गरेको छ। आफूले कारवाही गरेका 14 सांसदलाई पदमुक्त नगरी सभामुखले दल विभाजनमा भूमिका खेलेको भन्दै एमाले 23 भदौ यताका सबै बैठकमा बेल घेर्दै आएको छ। यानि कि प्रमुख प्रतिपक्षलाई पेलेर बजेट पास गर्ने तयारी गरिएको छ। दर्शकबन्धु, आज देशको अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको ओडिसा र आसपासमा अवस्थित न्यूनचापे क्षेत्रको सामान्य प्रभाव र मनसुन न्यूनचापे रेखा औसतभन्दा दक्षिणतर्फ रहेकाले वर्षाको सम्भावना रहेको बताइएको छ भने मौसम पूर्वानुमान महाशाखाका अनुसार मंगलबार बिहान प्रदेश 1, प्रदेश 2 र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही स्थानमा हल्का वर्षा भइरहेको समेत बताइएको छ। दिउँसो देशभर सामान्य बदली रही अधिकांश स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ भने यस्तै राति पनि देशभर मौसम बदली रही बागमती र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा वर्षाको सम्भावना समेत रहेको बताइएको छ। विशेष गरी आजको मौसममा देशका अधिकांश स्थानमा पानी पर्ने सम्भावना रहेको बताइएको छ। दर्शकबन्धु, नेपालमा पुनः कोभिड-19 को दोस्रो लहर फैलिएपछि काठमाडौँ उपत्यकासहित अधिकांश जिल्लामा वैशाख 16 गतेबाट निषेधाज्ञा जारी भएको थियो। निषेधाज्ञा जारी भएपछि सबै शैक्षिक संस्था यानि कि विद्यालय बन्द भएका थिए। विद्यालय बन्द भएको करिब 5 महिनापछि आंशिक रूपमा बिस्तारै विद्यालय सञ्चालनमा आउन थालेका छन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले भदौ 15 गतेबाट सबै नै निजी तथा सामुदायिक विद्यालय सञ्चालन गरी भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गर्न दिएको छ। त्यसैले अहिले पनि नगरपालिकाभित्रका विद्यालय सञ्चालनमा छन् भने बाहिर जिल्लाहरूमा पनि विद्यालय सञ्चालनमा आउन थालेका छन्। तर काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा भने अझै विद्यालय सञ्चालनमा आएका छैनन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने असोज 1 गतेबाट विद्यालय सञ्चालन गर्न अनुमति दिएको छ। यसका लागि स्थानीय तहले थप निर्णय गरेर विद्यालय खोल्नुपर्नेछ भन्दै बताइएको छ। त्यसर्थ काठमाडौँ महानगरपालिकाले विद्यालय सञ्चालनका लागि छलफल गरिरहेको छ। महानगरपालिकाका शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदीले यस विषयको ठोस निर्णय आगामी बुधबार बैठक बसेर गरिने समेत बताउनु भएको छ। विशेष गरी दशैं अघि विद्यालय खोल्न सञ्चालकले जोड दिएका छन् भने अभिभावकले भने 20 दिनलाई किन खोल्नु पर्यो भन्दै प्रश्न पनि गरिरहेका छन्। दर्शकबन्धु, नेकपा एमाले माधव नेपालसहित 14 सांसदमाथि गरेको कारबाहीको सूचना सभामुख अग्निप्रसाद सापकोटाले नटासेसम्म संसद चल्न नदिने ऐलान गरेको छ। सभामुख सापकोटाले प्रमुख प्रतिपक्षी दलको माग सम्बोधन नगरेको भन्दै एमाले मंगलबार पनि प्रतिनिधि सभा बैठकमा अवरोध गर्ने भएको छ। सभामुख सापकोटाले सोमबार बोलाएको सर्वदलीय बैठकमा पनि अनुपस्थित एमाले पदमुक्त संसदको सूचना टाँस गर्नुपर्ने अडान लिएको छ। यदि सूचना टाँस नगरे सभामुख सापकोटाले पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने शर्तसहित मंगलबार पनि प्रतिनिधि सभा बैठकमा अवरोध गर्ने भएको हो भने एमाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष बनिसकेका नेपाल सहितका 14 जना सांसदहरूलाई पदमुक्त गरेर कारवाही गरेको पत्र संघीय संसद सचिवालयमा दर्ता गरे पनि सभामुखले अल्झाइदिएका थिए। सभामुख सापकोटाले 13 दिनसम्म सूचना टाँस नगर्दा पनि पार्टी विभाजन भएको कुरा एमाले बताउँदै आएको छ भने एमालेको निर्णयअनुसार 14 सांसदलाई सभामुखज्यूले अझै पदमुक्तको सूचना टाँस गर्नु भएको छैन। सूचना टाँस नगर्ने भए राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने अडान कायमै रहेको छ भन्दै बताइएको छ। त्यसैगरी सभामुख अग्निप्रसाद सापकोटाले प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग मंगलबार बस्न लागेको प्रतिनिधि सभा बैठकअघि संवाद गर्ने भएका छन्। सोमबार बोलाएको सर्वदलीय बैठकलाई बहिष्कार गरेको एमालेसँग सभामुख सापकोटाले संवाद अघि बढाउने समेत भएका हुन्। सोमबार एमाले प्रमुख सचेतक विशाल भट्टराईसँग भेट्न अस्वीकार गरेका सभामुख सापकोटाले प्रतिनिधि सभा बैठकअघि एमालेसँग संवादको प्रयत्न गर्ने भएका हुन्। विशेष गरी बैठकअघि एमालेसँग सभामुखले वार्ता गर्ने भएका छन् भने कुरा नमिले अवरोधबीच संसद चलाउने समेत बताइएको छ। दर्शकबन्धु, 14औं महाधिवेशनमा प्रक्रिया सुरु भएसँगै नेपाली कांग्रेसमा ध्रुवीकरण बढेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टी सभापति शेरबहादुर देउवामाथि पार्टी अधिवेशनमा सत्ता र शक्तिको दुरुपयोग गरेको आरोप लगाएको छ भने र महाधिवेशन निष्पक्ष ढंगमा हुने आशंका समेत गरेको छ। पछिल्लो पटक डडेलधुराको वडा अधिवेशनलाई पौडेल समूहले तीव्र असन्तुष्टि जनाएको छ भने पौडेल सहितका नेताहरूले तोकेको वडा अधिवेशनको अघिल्लो दिन सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर डडेलधुराको विषयमा ध्यानाकर्षण गराएका थिए। सभापति शेरबहादुर देउवाले आफ्नो गृह जिल्लाको वडा अधिवेशन केही दिन सारेर पनि मिलाउने बताएका थिए भने तर 25 भदौमा प्रहरी प्रशासनले बलमा एकपक्षीय रूपमा वडा अधिवेशन भएको छ। पौडेल समूहले भने डडेलधुरामा लगायतका जिल्लाहरूमा पार्टी प्रवेशका नाममा निर्धारित विधि प्रक्रिया र मापदण्ड विपरीत फर्जी नाममा समावेश गरेको प्रक्रियासम्मत रूपमा तलबाट आएका नामहरूमा थपघट गरेको बताएको छ भने साथै क्रियाशील सदस्यता विवाद समाधान नगरी प्रहरीको प्रशासनको आडमा अधिवेशन गर्नु चरम अराजकता र मनपरी तन्त्र भएको समेत उसले बताएको छ। सोमबार आफ्नो समूहले केन्द्रीय सदस्यहरूको बैठकपछि पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरेका वरिष्ठ नेता पौडेलले भने डडेलधुरामा अहिले भएको भनिएको अधिवेशन स्वीकार्य छैन, सबैको सहमति र सहभागितामा अधिवेशन गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी पार्टी अधिवेशनमा सत्ताको दुरुपयोग भयो भन्दै शेरबहादुर देउवामाथि रामचन्द्र पौडेल समूहले आरोप लगाएको छ। दर्शकबन्धु, ओपनर कुशल भुर्तेल र रोहित पौडेलको अर्धशतमा मतदाता नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा अमेरिकामाथि शानदार जित हात पारेको छ। ओमान, नेपाल र अमेरिकामा सहभागी सिरिजको पहिलो खेलमा नेपालले सोमबार अमेरिकालाई 5 विकेटले पराजित गरेको थियो भने अमेरिकाले दिएको 231 रनको लक्ष्य नेपालले 39 ओभर खेल्दै 5 विकेट गुमाएर पूरा गरेको थियो। नेपालको जितमा कुशल भुर्तेलले सर्वाधिक 84 रन बनाएका थिए भने यस्तै ओमान टुरमा लयमा रहेका रोहितले अर्धशतक प्रहार समेत गरेका थिए। रोहितले अभिजित 65 रन जोडे। उनले यसअघि पपुवा न्युगिनी विरुद्धको सिरिजको दोस्रो खेलमा 86 रन बनाएका थिए भने विनोद भण्डारीले 37 रन योगदान गरेका थिए। विशेष गरी अमेरिकामाथि नेपालले शानदार जित हासिल गरेको छ। दर्शकबन्धु, कोभिड-19 को महामारी र बन्दाबन्दीका कारण बन्द गरिएको हनुमान ढोका दरबार संग्रहालय सर्वसाधारणका लागि खुला गरिएको छ। कोभिड-19 को महामारी र बन्दाबन्दीको कारण गत वैशाख 16 गतेदेखि संग्रहालय बन्द थियो भने हनुमान ढोका दरबार संग्रहालयका प्रमुख सन्दीप खनालले कोभिड-19 को महामारी सामान्य हुँदै गएपछि दरबार संग्रहालय खुला गरिएको जानकारी दिनुभएको छ। उनले सरकारद्वारा कार्यान्वयनमा ल्याएको स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी संग्रहालय खुला गरिएको बताएका छन् भने सार्वजनिक बिदासहित हप्ताको 7 दिन संग्रहालय भने खुला रहने बताइएको छ। तत्कालको लागि पुरानो गरगहना सम्बन्धीको प्रदर्शनी खुला गरिएको छ। त्यसैगरी अहिले दरबारभित्र रहेको नाम चोक, लोहा चोक, पुतली चोक अवलोकनका लागि खुला गरिएको छ भने त्यसैगरी राजा महेन्द्रलाई जनकपुरमा बम प्रहार गरिएको गाडी समेत प्रदर्शनीमा राखिएको छ। दर्शकबन्धु, नेपालमा जघन्य अपराधका घटनामा संलग्न भई भारतमा लुकेर बसेका एकजनालाई पर्सा प्रहरीले पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 24 का 33 वर्षीय फुल हसन अन्सारी विवेक सिंहलाई प्रहरीले आज बिहान पक्राउ गरेको हो भने ज्यान सम्बन्धी कसुरमा र सर्वस्वसहित जन्मकैदको सजाय भोगिसकेका अन्सारी पछिल्लो समय विस्फोटक पदार्थ, खरखजाना तथा सङ्गठित अपराध अन्तर्गतको मुद्दामा फरार भएका थिए। पर्सा प्रहरी प्रवक्ता नायब प्रहरी उपरीक्षक डीएसपी ओमप्रकाश खनालका अनुसार अन्सारी 2076 साल साउन 24 गते वीरगञ्ज 4 स्थित बिर्ता बजारमा तथा 28 गते वडा नम्बर 8 घण्टाघर नजिक तरकारी बजारमा सुतली बम पड्काउने गिरोहका नायक रहेका हुन् भन्दै बताइएको छ। विशेष गरी नेपालका जघन्य अपराधी पहिचान बदलेर भारतीय नागरिक बनेका छन्। दर्शकबन्धु, नेकपा एकीकृत समाजवादी प्रदेश 1 संसदीय दलले सोमबार मुख्यमन्त्री भीमाचार्य नेतृत्वको सरकारलाई समर्थन नभएको जानकारी गराएको छ। नेकपा एमाले विभाजित हुँदा 10 सांसदले एकीकृत समाजवादी रोजेका थिए भने निर्वाचन आयोगले कानुनी मान्यता दिएपछि उनीहरूले राजेन्द्र कुमार राईलाई दलको नेता चयन गरे भने सरकारलाई आजकै मिति अर्थात् 28 भदौबाट समर्थन नभएको समेत जानकारी गराएको छ। प्रदेशसभा सचिव गोपाल पराजुली भन्छन्, उहाँहरूको चिठीको प्रतिलिपि आजै मुख्यमन्त्री र प्रदेश प्रमुखको कार्यालयलाई जानकारी गराएका छौँ। अब मुख्यमन्त्रीको विश्वासको मत लिन प्रदेशसभा अधिवेशन बोलाउन सिफारिस गर्नुहोला, अर्थात् 30 दिनभित्र मुख्यमन्त्री आचार्यले प्रदेशसभामा विश्वासको मत लिनुपर्ने समेत बताइएको छ। त्यसैगरी मुख्यमन्त्री अष्टलक्ष्मी साके पनि समस्यामा परेकी छिन्। अहिले अष्टलक्ष्मी साके भने बहुमतमा छिन् र केही समयपछि अल्पमतमा परिने देखिएको छ। त्यसकारण मुख्यमन्त्री अष्टलक्ष्मी साके र भीमाचार्य दशैं अघि पदमुक्त हुन सक्ने समेत बताइएको छ।
दर्शकबन्धु, तपाईँहरूमा परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। कक्षा 12 को परीक्षा यही भदौ 30 गते यानि कि भोलिबाट सुरु हुँदैछ। कक्षा 12 को परीक्षा नेपाल सरकारले सुरु गर्ने पहिले नै जानकारी दिइसकेको छ। कक्षा 12 का सम्पूर्ण परीक्षार्थीहरूलाई कोरोना खोप नेपाल सरकारले दिइसकेको छ। त्यसैगरी अब बाँकी रहेको कुरा कुलमान घिसिङ सम्बन्धी। दर्शकबन्धु, कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट परेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा यसबारेमा सम्पूर्ण जानकारी भने तपाईँहरूलाई गराइसकेका छौँ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए र यसबारेमा सर्वोच्चले निर्णय गर्न बाँकी रहेको छ। यसबारेमा पनि थप केही जानकारीमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रमुख प्रतिपक्षी नेकपा एमाले संसद अवरोध गरिरहे बजेटबारे के विकल्प अपनाउने भनेर छलफल गरेका छन्। उनको कानुन व्यवसाय र संसद सचिवालयका अधिकारीहरूसँग अनौपचारिक छलफल गरेका हुन् भने त्यस क्रममा तीनवटा विकल्प देखिएको समेत बताइएको छ। पहिलो विकल्पमा नियमित प्रक्रियाबाट विनियोजन विधेयक पास गर्ने, त्यसैगरी दोस्रो विकल्पमा अध्यादेश, त्यसैगरी तेस्रो विकल्पमा पेस्की बजेट ल्याउने समेत बताइएको छ। दर्शकबन्धु, गैराविषय नेपाली संघ एनआरएनएका अध्यक्ष कुमार पन्तले राजनीतिक दबावमा परराष्ट्र मन्त्रालयले एनआरएनएको निर्वाचन प्रक्रिया रोक्न पत्र पठाएको समेत बताएका छन्। उनले यस विरुद्ध अदालत जाने समेत चेतावनी दिएका छन्। एनआरएनएको दशौं महाधिवेशन प्रतिनिधि चयनमा संस्थापन पक्षले धाँधली गरेको उजुरी परेपछि मन्त्रालयले निर्वाचन प्रक्रिया स्थगन गर्न पत्र मार्फत निर्देशन समेत दिएको थियो। विशेष गरी एनआरएनएमा राजनीतिक हस्तक्षेप भयो भन्दै कुमार पन्तले भनेका छन्। दर्शकबन्धु, रुपन्देहीको मोतीपुर औद्योगिक करिडोर क्षेत्रमा स्थानीय प्रशासनले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। औद्योगिक करिडोर जग्गामा रहेको समयमा अतिक्रमण गर्ने र बस्ती बसाल्ने क्रम नरोकिएपछि स्थानीय प्रशासनले त्यस क्षेत्रमा वरपर निषेधित क्षेत्र घोषणा गरेको हो। करिडोर क्षेत्रमा सुकुम्बासीहरूलाई भेला गरी सुकुम्बासी बस्ती बनाउन प्रयास गरेकाले उक्त क्षेत्रमा 28 भदौदेखि अर्को सूचना जारी नहुँदासम्मका लागि लागू हुने गरी निषेधित क्षेत्र घोषणा गरेको जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। विशेष गरी रूपन्देहीको मोतीपुर औद्योगिक करिडोर क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा लगाइएको छ। दर्शकबन्धुसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने मलाई बिदा दिनुहोस्। नमस्कार।